By
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Real Bus Lychee.
YY. World Link, one world, one link. Run Suits never stop.
58को
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। नेपालको संविधान 2072लाई यतिखेर एकातिर दक्षिण एसियाकै सबैभन्दा राम्रो संविधान भन्न थालिएको छ भने अर्कोतिर यो संविधान निर्माण पछिको समयमा नयाँ द्वन्द्वको सिर्जना हुने भन्ने कोणबाट पनि विश्लेषण हुने गरिएको छ। आखिर कस्तो छ संविधान? यदि समस्या छन् भने त्यसलाई सुधार्न के गर्न सकिन्छ? यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ अधिवक्ता तथा नेपाल बार एसोसिएसनका निवर्तमान केन्द्रीय सदस्य मनोहर शाह, त्यसैगरी नेपाल बार एसोसिएसनका महासचिव सुनिल पोखरेल र अधिवक्ता बुद्ध घिसिङ। कार्यक्रममा तिनजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। मनोहरजी, तपाईँबाटै सुरु गर्छौँ। आफैमा नेपालको संविधान 2072 सरसर्ती हेर्दा कस्तो छ?
सबभन्दा पहिले त यो नेपालको संविधान 2072 होइन, यो नेपालको संविधान मात्रै हो।
72 सालमा आएर आएको भएर मैले फुँदा जोडिदिएको हो।
हामी पनि होइन, अरू संविधान 2063, 2047, 2019 नाममै लेखिया थियो होइन। म पनि अघिसम्म कन्फ्युज थिएँ, 2072 भनेर अरू पनि कार्यक्रमहरू गरियो होइन, तर यहाँ नेपालको संविधान त्यो नामाङ्कनमै 2072 लेखा छैन, नेपालको संविधानै फरक पर्छ।
के फरक पर्छ यसले?
जसरी 2004, 2015, 2019, 2047, 2043 राखेको थियो भनेपछि त्यो समय अनुसार अर्को संविधान बन्छ कि परिवर्तन हुँदै जान्छ कि भनेर त्यो सायद लेखिन्थ्यो होला, लेखिँदै थियो।
47, 63।
तर यहाँ अब संविधान सभाबाट नेपाली जनताको 2070 सालदेखिको चाहना अनुरूप नेपाली जनताले आफ्नो लागि आफै बनाएको संविधान यो अन्तिम हुन्छ कि भन्ने कल्पना गरे होला सायद, मलाई लाग्छ। त्यही भएर त्यो साल नतोकेको
अथवा संशोधनको जुन फ्लेक्सिबिलिटी छ त्यसले गर्दा अब पुरै नयाँ बनाउनु नपर्ला, यसलाई थप्दै परिमार्जन गर्दै जाने भन्ने कोणबाट नि भएको हुनसक्छ, होइन?
अब त्यो टेक्निकल पार्ट हो, किन गरे हो त्यो अलिकता बनाउनेले थाहा होला त्यो नामको सम्बन्धमा। त्यसपछि यसलाई दुईटा प्रक्रियागत र
मैले सोधेको इन इटसेल्फ आफैमा कस्तो छ? राम्रो छ, एभरेज छ, नराम्रो छ?
यसले होलसेलमा भन्न अप्ठ्यारो छ, राम्रो छ या नराम्रो छ।
ए ल हुन्छ, अप्ठ्यारो छ, तपाईँ सोच्दै गर्नु होला, सप्ठ्यारो भएपछि म आउँछु। सुनिलजी, कस्तो छ संविधान?
मैले सरसर्ती भन्नुपर्दाखेरि 65 वर्षपछि नेपाली जनताले आफ्नो संविधान आफै लेख्ने जुन एउटा अभिलाषा थियो, समग्रमा भन्दाखेरि त्यो अभिलाषा पुरा गरेका छ। जनताका प्रतिनिधिले संविधान सभा मार्फत त्यो संविधान लेखेका छन्। त्यसले गर्दाखेरि यो समग्रमा यो संविधान ठिक छ। जब यसको अन्तर्वस्तुको कुरा गर्नुहुन्छ, अन्तर्वस्तु हेर्दाखेरि चाहिँ यो संविधान मध्यम खालको मैले देख्छु।
ए सैद्धान्तिक रूपले ठिक, अन्तर्वस्तुमा अलिकता खराब हो।
मध्यम खालको छ। किन भन्दाखेरि भने यसका धेरै व्यवस्थाहरू तपाईँले अघि नै कुरा गरिसक्नुभयो, संशोधनका मार्फतबाट परिमार्जन त हुन सक्ने अवस्था छ। तर जेका लागि यो संविधान बनाउने संविधान सभाले भनिएको थियो ती कुराहरू परिलक्षित चाहिँ गरियो। संविधानमा लिपिबद्ध गर्नमा कहीँ न कहीँ त्रुटि भएको छ। जस्तो तपाईँलाई म पहिलो उदाहरण दिन्छु। हामीले शासकीय स्वरूप संसदीय लोकतन्त्र भन्यौँ, जहाँ तपाईँको संसदले प्रधानमन्त्री छान्ने र त्यो प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्ने। तर व्यवस्था के राख्यौँ भन्दाखेरि भने त्यो प्रधानमन्त्रीलाई 2 वर्षसम्म संसदले अविश्वासको प्रस्ताव राखेर हटाउन पनि नसक्ने, जे गरे पनि हुने।
स्थायित्वको लागि गरियो भन्छ नि।
एक्ज्याक्टली म त्यो भन्दैछु, एउटा त्यो। दोस्रो हो, संसदीय लोकतन्त्रमा जहिले पनि प्राइम मिनिस्टरलाई एउटा प्रायोरिगेटिभ राइट हुन्छ। पार्लियामेन्टले आफ्ना एजेन्डाहरू, प्रधानमन्त्रीको त्यो एजेन्डाहरूलाई सहयोग गरेन भने उसले पार्लियामेन्ट डिजल्भ गर्न सक्छ। यो संसारभरिको संसदीय लोकतन्त्रको विशेषता हो। यो दुइटै चिज चाहिँ अहिलेको शासकीय स्वरूपबाट हटाइएको छ।
भनेपछि एकातिर प्रधानमन्त्रीलाई निरीह पनि बनाइयो, अर्कोतिर प्रधानमन्त्रीलाई अलिकता बलियो पनि बनाइयो हो।
हो, त्यो यो मिसमास खालको देखियो एउटा। दोस्रो यसको देखियो, मैले देखेँ यो संविधानले सङ्घीयतामा जाने, राज्यको पुनर्संरचना गरेर सङ्घीय स्वरूपमा जाने भन्ने भन्न चाहिँ भन्यो। त्यसको मूल मकसद के थियो भन्दाखेरि पनि केन्द्रमा रहेका अधिकारीहरूलाई तल तहमा निक्षेपीकरण गर्ने भन्ने थियो।
स्थानीय तहमा।
तर तपाईँले सूची हेर्नुभयो भने सूचीमा धेरै अधिकारहरू केन्द्रमै राखिएको छ, तलसम्म पुर्याउन सकिएको छैन।
ए,
त्यो पाटोमा पनि यो संविधान को व्यवस्थाहरू केही प्रब्लम
दुईटा कुरो म भित्रमा क्याटेगोरिकली पछि जान्छु चाहिँ। दुईटा कुरा, एकातिर चाहिँ संविधान निर्माणमा लागेकाहरूले के भन्न थाले भने दक्षिण एसियाकै उत्कृष्ट, सबैभन्दा राम्रो, उत्कृष्ट मध्ये उत्कृष्ट, यी खालका एडजेक्टिभहरू जोड्न थाले सुन्यो, पहिला पनि जोड्न थाले। अर्कोतिर होइन द्वन्द्वकै सुरुवात भयो, खत्तम भयो, बिग्रियो, के संविधान के हो, दुवै ठिक के हो, यो अति हो।
होइन। हेर्नुहोस्, यो संविधान सभाद्वारा संविधान बनाउने कुरा भनेको प्रक्रिया महत्त्वपूर्ण हो, परिणाम महत्त्वपूर्ण होइन। परिणाम महत्त्वपूर्ण र संसारकै सबभन्दा राम्रो र एसियाकै उत्कृष्ट बनाउने हो भने यो संविधान संविधान सभाले बनाउने होइन, विशेषज्ञले दिए योभन्दा राम्रो बनाउन सक्थे।
ए,
तर प्रक्रिया महत्त्वपूर्ण भएका कारणले यसमा स्वामित्व सबैको हुन्छ भनेका कारणले हामीले 601 द्वारा यो संविधान बनाउने प्रक्रिया गरेको।
तर स्वामित्व भएन होइन त, यहाँ समस्या आइरहेको छ।
अहिले स्वामित्वको केही समस्याहरू देखिएका अवस्था छन्
औपचारिक स्वामित्व त देखियो, गणितकै कुरा गर्ने हो भने संविधान सभाभित्र 90% देखियो, तर बाहिर जनादेशको कुरा गर्छन् मानिसहरू, त्यसमा चाहिँ कमजोरी देखियो नि त।
हो। त्यसमा पनि त 95मा पनि मेरो केही रिजर्भेसन छ। मैले के भन्ने गरिरहेको छु भने हिजो 95 प्राप्त गरिरहेको थियो, जहाँ अहिले आन्दोलन भइरहेछ त्यो 5% मात्रै होइन, त्यो सङ्ख्या फरक भएको छ। हिजो मत चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई दियो, मधेसले मधेसी पार्टीलाई कम दियो, तर अहिले तपाईँको आन्दोलनको रेसियो हेर्नुहुन्छ भने त्यो जनमत चाहिँ थोरै परिवर्तन भयो कि जस्तो देखिन्छ।
हुन्छ, ल म फेरि आउँछु। बुद्धजी, कस्तो छ संविधान आफैमा?
यो संविधान आफैमा कस्तो छ भन्ने सन्दर्भमा हेर्नुपर्दा हामीले विगतका संविधान कस्तो थियो भन्ने एकचोटि हामीले हेर्नुपर्ने हुन्छ। अघि नै हाम्रो सुनिलजीले भन्नुभयो यो संविधान चाहिँ इतिहासमै जनप्रतिनिधिद्वारा निर्मित संविधान भएको कारणले यो आफैमा एउटा युनिकनेस छ र यसको साथसाथै यो संविधानले केही विशेषताहरू बोकेका छन्। विगतका संविधानहरूले भन्दा अहिलेको जुन नेपालको संविधान 2072 चाहिँ एउटा विशेष किसिमका ती फिचरहरू, त्यो विशेषताहरू बोकेको छ, जुन विशेषताहरू विगतका संविधानहरूमा त्यो व्यवस्था गरेको थिएन। त्यो नम्बर वानमा के छ भन्दाखेरि यसले चाहिँ संस्थागत गर्न खोजेको कुरा चाहिँ धर्मनिरपेक्षताको कुरो, जुन कुरो विगतका हुन त अन्तरिम संविधान 2063 यो व्यवस्था थियो, तर यसलाई संस्थागत गर्ने क्रममा चाहिँ अहिले यो संविधानले के एउटा विशेषता चाहिँ युनिक विशेषता बोक्यो भन्दाखेरि यसले धर्मनिरपेक्षतालाई संस्थागत गर्न खोजेको छ।
तर व्याख्याको अपव्याख्या भयो भन्ने कोणबाट कुरो उठिरहेछ।
त्यो अन्तर्वस्तु कुरो पछि आउला होइन, त्यो छुट्टै धर्मनिरपेक्षता के हो भन्ने कुरो अब त्यहाँ संविधानमा स्पष्ट हेर्दाखेरि विश्वमै नभएको धर्मनिरपेक्षताको परिभाषा त्यहाँ दिएको छ। तर यसलाई एउटा बाहिरबाट हेर्दाखेरि के हो चाहिँ भन्दाखेरि यसले धर्मनिरपेक्षतालाई व्यवस्था गरेको छ। र दोस्रो कुरा चाहिँ यसले के विशेषता राख्यो भन्दाखेरि अब जुन एउटा जनतामा अथवा जनमानसमा कतै राजतन्त्र फर्किने हो कि भन्ने एउटा आशंका एउटा भइरहेको थियो, अब यसलाई चाहिँ सदाको लागि यो संविधानले यसलाई चाहिँ मेटिएको देखिन्छ। यसले चाहिँ गणतन्त्रात्मक चाहिँ संविधान भनेर यसले घोषणा गरेको छ। र अर्को तेस्रो कुरा चाहिँ यसले यो संविधानले यो सङ्घीय लोकतान्त्रिक संविधान भनेर यसले आफैले चाहिँ यसलाई एक्सेप्ट गरेको, यसलाई ग्रहण गरेको हुनाले यो तिनवटा विशेषता चाहिँ बोकेको हुनाले यो विगतका संविधानहरूमा भन्दा यो केही धेरै केही एउटा बलियो अथवा एउटा राम्रो देखिन्छ।
भन्दा पृथक छ यो।
तर कुरो कहाँनिर हो भन्दाखेरि हिजो 2047 सालको संविधानलाई पनि एसियाकै सबैभन्दा राम्रो संविधानको नमुना हो भनेर भन्ने गरेका थिए। तर कागजमा भएर मात्र यसको इन्टेन्सन, यसको एटिच्युड र भोलि यसको इन्फोर्समेन्ट, यसको चाहिँ कार्यान्वयन पक्षले देखाउला होइन, तर यसलाई कस्तो छ त भन्दाखेरि समग्रमा राम्रो छ।
कार्यान्वयन राम्रो हुनु पर्यो। ए, राम्रो छ। ल मनोहरजी, के छ त समग्रमा राम्रो छ भन्ने कुरो आयो दुईजना अधिवक्ताजीहरूको।
मैले सुरुमै अलिकति इन डिटेलमा जान खोजेको थिएँ। जुन दिन संविधान बन्ने प्रक्रिया 16 बुँदे सहमतिबाट यसको चाल स्पिड लियो, 16 बुँदे सहमतिदेखि विवाद पनि सुरु भयो। मस्यौदा आयो, मस्यौदामा पनि तोडफोड, नेताहरू आफ्नो फिल्ड छोडेर भाग्नु पर्यो। त्यसपछि 8 प्रदेश, 6 प्रदेश, 7 प्रदेश र इभन संविधान जारी भएको दिनसम्म पनि मान्छे यसमा, संविधान जारी हुँदाको बखतमा पनि मान्छे मरेको छ, कालो झन्डा चारैतिर फैलिएको छ, हुल दङ्गा, मसाल जुलुस बन्द, महिनौदेखि बन्द छ। यस्तो परिस्थितिमा एकातिर संविधान आएको छ भने अर्कोतिर प्रक्रियाको कुरो मैले गरेको थिएँ। हामी संविधान सभाबाट जनताले संविधान जनताले आफ्नो लागि बनाएको संविधान एकातिर भनिरहेका छौँ भनेदेखि अहिले सार्वजनिक रूपमा भन्न त धेरै साथीहरूलाई गाह्रो होला, तर संविधान वास्तविक रूपमा के नेपाली जनताको प्रतिनिधिले त्यो सार्वभौमसत्ता युज गर्न पाएछ, आफ्नो स्वतन्त्र विचार युज गर्न पायो त भन्दाखेरि पाएको छैन। त्यहाँ
किन पाएनन्? कसले के गर्यो?
तपाईँ हामी मिडियाले पनि कभरिङ गरिरहेकै छौँ, बाहिर पनि देखिरहेछौँ। व्हिप जारी गर्छ, प्रस्ताव फेरि कसैले पनि इन्डिभिजुअली कुनै पनि प्रतिनिधिले दर्ता गर्न पाउँदैन। पार्टीद्वारा संशोधित
पार्टी चाहिँ जनताको प्रतिनिधि होइन?
पार्टी होइन, दुईटा सिस्टम छ। एउटा संविधान सभा जुन छ डाइरेक्ट छ, जसमा पार्टीको रोल गौण र प्रतिनिधिको रोल बढी भएर नै जनताले आफ्नो लागि आफ्नो संविधान बनाउँछ।
होइन, ती प्रतिनिधि पनि सुन्नुहोस् त, पार्टीकै घोषणापत्र बोकेर गएका हुन् ती प्रतिनिधि।
र संसदीय
पार्टीको घोषणापत्र हेरेर ती प्रतिनिधिलाई त्यो पार्टीको प्रतिनिधिको रूपमा पनि त्यो पार्टीकै घोषणापत्रलाई कार्यान्वयन गर्ने गरी पठाएका हुन्। त्यो अर्थमा त
म दुईटा रोल गर्दै भन्दैछु नि। पार्टीको व्हिप नियम कानुन बनाउनले चल्छ, व्यवस्थापिका संसदमा चल्छ। संविधान बनाउनेको एज अ होल संविधान नेपालको मूल कानुन बनाउने हो, जुन पटक पटक संविधान के अरे व्यवस्थापिका समाजले संसदले बनाउँदैन, संविधान सभा पटक पटक रहँदैन होइन।
बुझेँ, मैले तपाईँको कुरो बुझेँ।
त्यही भएर त्यहाँ इन्डिभिजुअलले
तपाईँले भने चाहिँ इन्डिभिजुअलले पनि यदि त्यो संशोधन प्रस्ताव राख्न दिए भए थुप्रै खालका संशोधनहरू आउँथे, त्यहाँ पारित हुन्थ्यो कि हुँदैन फरक कुरा हो। तर इन्डिभिजुअलले संशोधन प्रस्ताव राख्न नपाउँदैमा यो जनताका प्रतिनिधिले बनाएको होइन भन्न मिल्छ?
जनताको त आफ्नो विचारै राख्न पाएन नि,
त्यो त जनताले त प्रतिनिधि मार्फत राखेनन् आफ्नो विचार।
त्यो प्रतिनिधि त राख्यो, पार्टीको विचार राख्यो, तिनवटा पार्टीको विचार राख्यो, जनता फरक हुन्छ, डिफ्रेन्टली एकदमै फरक हुन्छ।
अनि पार्टी चाहिँ जनताबाट अलग हुन्छ कसरी हुन्छ? जनताले जिताएर पठाएका मान्छेहरू त्यो पार्टीमा छन्, त्यो पार्टीकै सभासदहरू हुन्। अनि
अब यो हो भनेदेखि न्युज तपाईँहरूकैबाट आएको थियो, नेपाली काङ्ग्रेसको सायद लगभग 204वटा सभासदहरू हुनुहुन्छ, त्यसमा 150 जनाले फरक मत, जुन 3जना नेताहरूले सिग्नेचर गर्नुभयो, एउटा सहमति गर्नुभयो, त्यसको फरकमा 150 जना सभासदहरू जानुभएको थियो, अर्जुन नरसिंह बिएन लिमिदेहरू समेत लिएर। तर त्यो अन्तर्गत चाहिँ अमरेश कुमार सिंह होस्, फेरि सुन्नुहोस्,
होइन, म व्यक्तितिर गइनँ। त्यसो हो भने त त्यो फरकस गरेर पार्टी छोडेको भइहाल्थ्यो नि त। देशको लागि घात भइराखेको छ, आफ्ना जनताको लागि घात भइरहेछ भने होइन। उहाँहरू त अहिले त बसिराख्नु भएको छ, सिग्नेचर गर्नुभयो।
म संविधानै बनाउँदिन्न भनेको होइन, ऊ आफ्नो विचार राख्न खोजे, पास हुनु नहुनु आफ्नो ठाउँमा थियो, पास त बहुमतले हुन्छ होइन, तर प्रक्रियागतमै रूपमा हात खुट्टा बाँधेर त्यो संविधान बनाऊ भनेर जुन मुख थुनेर संविधान बनाउने जुन प्रक्रिया समस्या देखियो भनेपछि त्यही भएर यो जनप्रतिनिधि संविधान होइन भनेर यो संविधान सभा एज अ रूपमा एक अर्को कुरो अर्को
ए यसले गर्दा समस्या देखियो होइन त। ल म यसमै आउँछु, म यसमै आउँछु मनोहरजी, तपाईँको आउँछु। सुनिलजी, म तपाईँलाई रोकेँ। हो, मनोहरजीले जुन तर्क गर्नुभयो नि,
अनि यसलाई दुई तीन किसिमले तपाईँले हेर्न सक्नुपर्छ। एउटा संविधान सभाको निर्वाचनै बहिष्कार गरेका राजनीतिक दलहरू छन् जो वैद्यसम्म
होइन, मनोहरजीले भने चाहिँ जनतालाई अथवा जनताले चुनेर पठाएका सभासदजीहरूले इन्डिभिजुअल अमेन्डमेन्ट राख्न पाएनन्, त्यस कारण समस्या देखियो भन्ने उहाँको कुरो हो।
म तपाईँलाई आउँदैछु त्यसमा। दोस्रो, त्यसलाई इन्डिभिजुअल एमेन्डमेन्ट राखे पनि नराखे पनि एउटा कुरो के हेर्नुपर्छ भने त्यो संविधान मस्यौदा पारित गर्दाखेरि 537 जनाले पारित गर्नुभएको छ, 507 जनाले त्यो मस्यौदामा हस्ताक्षर गर्नुभएको छ। उहाँले भने जस्तो 150 जनाको फरक मत थियो भने मलाई लाग्छ त्यो 650 700 हुन जान्छ, कतिपय त बाहिर हुनुहुन्छ। त्यसले गर्दा
होइन, उहाँले के भन्नुभयो भने संविधानै नआउने स्थितिमा त हस्ताक्षर गर्नुभयो, तर चित्त बुझिया छैन भन्नुभयो।
त्यही एउटा कुरो, यो संविधानमा सबैले चित्त बुझाउनु ठाउँ छैन। जस्तै मैले सोचेको चिज एउटा परेको छैन तर अर्को परेको छ, तपाईँले सोचेको चिज एउटा परेको छैन अर्को परेको छ। त्यो हिसाबमा चाहिँ आफूलाई चित्त नबुझेको कुरामा चाहिँ प्रस्ताव राख्नु खोज्यो। जस्तै भनौँ न, राप्रपा नेपालले हिन्दू धर्म र राजतन्त्रको कुरा गरेको थियो, उसको त्यहाँ नचित्त बुझाइ हो, अन्यमा चित्त बुझाइ भएको हुनाले उसले पारित गर्यो। संविधानमा त्यो हुने चिज यो कम्प्रोमाइज डकुमेन्ट पनि हो, तर प्रक्रियाभित्र चाहिँ रहिरहेको हुनाले कुनै न कुनै हिसाबमा जनप्रतिनिधिहरूले आफ्नो मत जाहेर गरेका छन्। यद्यपि कि त्यसमा भएकै
यसको वैधानिकतामा प्रश्न गर्ने ठाउँ छ?
मलाई लाग्दैन त्यस्तो वैधानिकतामा प्रश्न गर्ने ठाउँ छ। किन भन्दाखेरि भने उहाँहरूले डिफरेन्स राख्दा राख्दै पनि डकुमेन्टमा सही गरेर जानुभएको छ। केही कुरामा कन्टेन्ट मैले अघि नै भने नि, अन्तर्वस्तुमा अहिले पनि फरक मत होला, मेरो पनि फरक मत होला, तर संविधान इटसेल्फमा चाहिँ फरक मत छैन।
मनोहरजीले भन्नुभयो नि एउटा कुरा होइन, डिफरेन्स राख्न पाउनु पर्थ्यो, मुख थुनेर संविधान ल्याउने काम हो।
त्यो चाहिँ अब खै उहाँले भन्नुभयो होइन, त्यो पनि होला, कतिपय कुराहरू प्रस्ताव राखिएको थियो, तर मलाई लाग्छ ओभरअल तपाईँको यो संविधानको वैधानिकतामा प्रश्न उठाउने छाम चाहिँ मैले देखाएको छैन।
वैधानिकतामा हजुर
यद्यपि कि अन्तर्वस्तुमा चाहिँ समस्याहरू छन् अहिले पनि।
हुनसक्छ। बुद्धजी, यसको वैधानिकतामा प्रश्न राख्ने ठाउँ छ?
यो अघि म मनोहरजीले जुन कुरा गर्नुभयो, अब कति कुरा चाहिँ आफ्नो विचार नै राख्न पाइएन होइन भन्ने कुराहरू दिएन भन्ने कुराहरू भयो, वेब लगायो भयो।
सभासदलाई राख्न दिइएन, व्हिप लगाइयो, जहाँ चाहिँ व्हिप लगाउन पाइँदैन थियो संविधान सभाभित्र भन्ने कुरो आयो।
उहाँ त्यो चाहिँ अब हुन सक्ला, अब एउटा पोलिटिकल वारको त्यो राजनीतिक एउटा भनौँ न आन्तरिक कुराहरू हुन सक्ला मेरो आफ्नो विचारमा चाहिँ। तर जहाँसम्म यो संविधानको वैधानिकताको बारेमा हामीले प्रश्न उठाउन सक्छ सक्दैन भन्ने कुरामा यो चाहिँ प्रक्रियागत रूपमा एकदमै प्रक्रियागत रूपमा यसलाई चाहिँ निर्माण भएको यो भोटिङ सिस्टमद्वारा होइन, र अधिकतम सभासदहरूको
दुईवटा कुरा गर्नुभयो नि, जनता कहाँ जाँदा निकै कम भयो, जनताको भोइस सुनिएन, अर्को चाहिँ इन्डिभिजुअल अमेन्डमेन्ट प्रस्ताव राख्नै नपाउने गरी थुनियो, मुख थुनियो भन्ने कुरो आयो कि।
अर्को तेस्रो छ भोटिङको जुन ताली बजाएर प्रक्रियाहरू छन्, गोप्य मतदान भनेर हामी बाहिरकै चुनाव गर्छौँ, गोप्य मतदान दिन्छौँ।
प्रत्येक दफामा
प्रत्येक दफा या होलसेल रूपमा कुनै रूपमा पनि यसलाई गोप्य मतदानको जुन प्रक्रिया दफावार भनेर भने चाहिँ टाइम लाग्थ्यो होला। अब 70 वर्षको मौका पाएछौँ हामी संविधान बन्नलाई, फेरि एक जुनीमा एकपल्ट मात्रै पाउँछौँ, त्यो 2 दिन या 2 महिना बढी लागेर त केही गुज्रिनेवाला छैन।
त्यो पनि हुनुपर्थ्यो, त्यो प्रावधान छ
जुन छ प्रावधान छ, दफावार नै भोटिङको कुरो थियो।
हो। सुनिलजी त्यसो गर्नु पर्थ्यो
होइन, संविधान सभामा तपाईँको नियमावली हेर्नुभयो भने हात उठाएर ध्वनिमतका आधारमा पारित गर्ने व्यवस्था त्यहाँ छ।
मात्रै।
त्यही प्रक्रिया अनुसार गएको हो। र सामान्यतः एउटा कुरो के हो भन्दाखेरि भने अब त्यहाँ तीन दलको उपस्थिति थियो। जस्तै भनौँ न ए नेकपा माओवादीबाट प्रभु शाह सभासद हुनुहुन्थ्यो, उहाँ त्यो प्रक्रियामा बस्नु भएन, त्यो गरिएको थियो नि त। त्यस्तै खालको अरू न बस्न सक्थे होइन, जस्तै उहाँ हुँदाहुँदै पनि बस्नु भएन, उहाँ जानु भएन त्यो प्रक्रियामा। कतिपयले पारित गर्दा चाहिँ अनुपस्थित हुनुभयो, हस्ताक्षर गर्न आउनुभयो। कतिपयले हस्ताक्षर गर्दाखेरि चाहिँ आउनु भएन, पारित गर्दा आउनुभयो। त्यसले त्यो प्रोसेस,
होइन, गोप्य मतदान हुनुपर्थ्यो पछि पनि भन्नुभयो क्या, त्यस्तो हो।
त्यो कुरा चाहिँ खै मैले नियमावलीमा देख्दैन।
ल मनोजजी के भन्नु भएको छ भने वैधानिकतामा प्रश्न राख्न सकिन्छ भन्नु भएको छ। सुनिलजी र बुद्धजी वैधानिकतामा प्रश्न राख्ने ठाउँ छैन भन्नुभयो होइन त, तर्क यो हो। म यता अल्झिनँ। अब कहाँ गएँ भने संविधानका प्रत्येक धाराहरूमा कहाँनिर छ त्यस्तो समस्या जसले चाहिँ अहिले तराई मधेसमा समस्या आइराखेको छ। म त्यताबाट सुरु भएँ। ल मनोहरजी, यो संविधानमा के छैन र आन्दोलनरत पक्ष आन्दोलन गर्न बाध्य भए त्यो भनिदिनुहोस् त।
यसमा फिलोसफिकल्ली कुरो नै जानुपर्छ। फर्स्ट कुरो म त्योभित्र
फिलोसफीतिर नजाउँ, दर्शनका कुरा जनताले बुझ्दैनन्। यहाँ के नभएर जनताले के नपाउने भए र जनता अहिले आन्दोलनमा छन् मात्रै भनिदिनु पर्यो।
सबभन्दा पहिले अनरसिप आन्दोलन जनताले लिँदैन।
किन नलिए त? काङ्ग्रेस एमालेलाई भोट हालेर पठाउने जनताले यहाँ काङ्ग्रेस एमाले बनाइराखेका छन्।
प्रस्तावना
मधेसकै कुरा गर्ने धेरै काङ्ग्रेस एमालेका जितेर आएका हुन् नि सभासद, अनि अहिले लिन्न भनेर हुन्छ त?
अहिले त्यही जसलाई जिताएर आएको थियो, हाम्रै क्षेत्रबाट प्रचण्डजी आउनु भएको छ जितेर, त्यहाँ 10 मिनट पनि टिक्न दिएन। त्यही जनता हो, चाहे माधव नेपाल होस् चाहे सुशील छैन
कहाँ टिक्न नदिनु, उहाँ गएर आफ्ना कुराहरू राखेर आउनुभयो, त्यो अब जनताका मतहरू सुनेर आउनुभयो भन्ने कुरो आइराखेको छ।
अब त्यहाँ प्रत्यक्षदर्शीको जुन गएर बुझ्नुभयो भने त्यो
त्यस्तो यसको अर्थ के हो त भनेको के?
यसको अर्थ हो कि संविधान सबभन्दा पहिले घोषणापत्र र संविधान, नयाँ संविधान बनाउने आधार के त भन्दाखेरि बेसिक रूपमा हाम्रो अन्तरिम संविधान थियो, नेपालको अन्तरिम संविधान 2063 थियो। त्यसलाई टेकेर संविधान बनाऊ भनेर म्यान्डेट दिएको। चाहे धारा तपाईँ पुरानो धारामा जानुहोस्, 63कोमा 138(1) पहिला सुन्नुहोस् न,
कहाँ कहाँ टेकेन भन्नु त, मलाई धारासहित भनिदिनु त। होइन होइन, यो यहाँ सुन्नुहोस् न एकैछिन, यहाँ के कुरो छैन अथवा अन्तिम संविधानको अनुसार र
म प्रस्तावनादेखि म जाँदैछु। प्रस्तावनामा जनयुद्धलाई सम्बोधन गरियो, मधेस आन्दोलनलाई सम्बोधन गरिएन। त्यहाँ हेर्नुभयो भने इतिहास रचियो यो संविधान बनाएर होइन, तर इतिहासमा मधेसको पहिचान, मधेसको आन्दोलन, मधेसको आहुति जुन 57 जना शहीद भएको थिए त्यसलाई एड्रेस गरिएन।
प्रस्तावनामा त्यो समस्या देखियो एउटा। अनि
दोस्रोमा जानुभयो भने सङ्घीय संरचनामा जाने भन्यो। सङ्घीय संरचना कस्तो हुने भन्दाखेरि मधेसी सबभन्दा पहिले यो नेपाल अहिलेको नयाँ संविधानको उत्थान आवश्यकता किन पर्यो भन्दाखेरि अहिले विभेदमा जुन भनिएको पनि छ यहाँ ठाउँ ठाउँमा, सदियौँदेखि विभेदमा परेको मधेसी, मुस्लिम, आदिवासी, जनजाति, दलित, पिछडिएको क्षेत्र, चाहे जुम्ला, हुम्ला जुम्ला समेत किन नहोस्, महिलाहरूले जुन अवसरहरूबाट वञ्चित भएको थियो, राज्यको पहुँचबाट वञ्चित गरिएको थियो, राज्यको सुख सुविधाबाट वञ्चित गरिएको थियो, त्यसलाई फुलफिल गर्नलाई राज्यको पुनर्संरचना गर्ने र त्यो पुनर्संरचनाको स्वरूप सङ्घीय हुने। सङ्घीयको स्वरूप के हुने भनेदेखि मधेसी आदिवासी जनजातिको स्वायत्त प्रदेश एउटा, स्वायत्त स्वशासन, स्वायत्त प्रदेश र आत्मनिर्णयको अधिकार सहितको हुने भनेर अन्तिम संविधानले व्यवस्था गर्यो, जुन अहिले पहिचान छैन, पहिचानमा आधारित एउटा पनि क्षेत्र छैन। यदि 2 नम्बरमा आउँदैछु, 2 नम्बर प्रदेश भनेको 8वटा जिल्ला मात्रै मधेस होइन, नामै दिए छैन नि, त्यहाँ त नामै छैन त।
2 नम्बर प्रदेश के हो त त्यसो भए? नाम त प्रदेश सभा राख्ने भनिहालेको छ नि त।
अन्तिम संविधानले त नाम, अधिकार क्षेत्र र सीमाङ्कन यही संविधान सभालाई मात्रै हक दिए।
मनोहरजी, हिजोका ती कुराहरूमा कुरो नमिलेर पो पहिलो संविधान सभा विघटन भयो, दोस्रो संविधान सभाको चुनाव भयो। अहिले कन्टेक्ट सबै बिर्सेर हिजोको जस्ता तस्तै हुनुपर्छ भन्ने बाल हटले संविधान बन्छ।
मैले पहिलो र दोस्रो संविधान सभाको कुरै गरेको छैन, मैले अन्तिम संविधानको कुरो गरिरहेको छु।
ल नगरेर भयो त, गर्नु पर्यो नि त।
जुन संविधानलाई टेकेर, जुन संविधान होइन टेके
त्यही त भने नि अन्तरिम संविधानमा अथवा एकैछिन है त मनोहरजी, अन्तरिम संविधान अगाडि भएका अथवा त्यो पछाडि भएका सहमतिहरूमा टेकेर भन्नुभयो तपाईँले, त्यहाँ टेकेर गर्न सकिएन। हिजोका कतिपय कुराहरूमा अहिले परिवर्तन आयो भन्छन् क्या तीन दलका कतिपय नेताहरू, विशेष गरी काङ्ग्रेस एमाले पनि त्यो भन्ने गरे अवस्था छ। अनि सहमति पनि भन्ने, आफ्नो कुरो मात्रै हुनुपर्छ पनि भनेर त यो त बालहट हुन्न भनेको नि।
होइन, यो सहमतिको कुरो गर्नुभयो, सहमति नेपाल सरकारसँग गरेको होइन, मधेस आन्दोलन
त्यो त अब नयाँ खालको सहमति हुनु पऱ्यो, किनकि गणित परिवर्तन हो भन्ने तर्क आयो नि त।
म्यान्डेट त परिवर्तन छैन, म्यान्डेट त उहाँहरूले पनि त्यही सङ्घीयको स्वशासनको यही अन्तिम संविधान 2063 टेकेर चुनावमा जानुभएको छ।
भयो त म्यान्डेट परिवर्तन होइन। उहाँले के भन्नु भने हाम्रो घोषणापत्र हेरेर दिएको हो चुनावमा मत, हाम्रो घोषणापत्रलाई बढी मत आएछ, हाम्रो घोषणापत्र अनुसार गर्छौँ भन्ने उहाँको तर्क रह्यो।
उहाँहरूको घोषणापत्र पनि हेर्नु पऱ्यो नि त, उहाँको घोषणापत्र पनि सङ्घीय राज्य स्वशासन ठिक छ।
त्यही त। ल म आएँ, रोकेँ। सुनिलजी, म तपाईँ कहाँ आएँ। अब यो संहिताको कुरा उठाउँदाखेरि पहिचानका कुरा होइन, आत्मनिर्णयको अधिकारको कुरा, स्वशासनको कुरा मनोहरजीले जुन राखिरहनु भएको छ, सङ्घीय आयोगको 295को उसमा यसमा चाहिँ सङ्घीय आयोग गठन गर्ने र त्यसले टुङ्ग्याउने भन्ने कुरो आएको छ। अहिले 7 प्रदेशमा गइएको छ होइन, पहिला 8 प्रदेश भने हो 16 बुँदेमा, त्यसपछि 6मा गएर 7मा उक्ल्या हो। अब यसलाई सङ्घीय प्रदेशले टुङ्ग्याउँदा, सङ्घीय आयोगले टुङ्ग्याउँदा यो असन्तुष्ट पक्षहरूको मागलाई सम्बोधन गर्ने सम्भावना रहन्छ।
यसमा दुईटा कुरो गर्दा उपयुक्त देख्छु मैले। एउटा 62-63को जनआन्दोलनले राज्यको पुनर्संरचना गर्ने भन्यो र पछि गएर मधेस आन्दोलनले त्यो राज्यको पुनर्संरचनाको विषयलाई संहिताको विषय अन्तर्गत अन्तरिम संविधानमा प्रवेश गराएको। मनोहरजीसँग एग्री केमा गर्छु भन्दाखेरि भने हामीसँग दुईटा दस्तावेज थियो यो संविधान बनाउँदा, एउटा अन्तरिम संविधान र अर्को भनेको अघिल्लो संविधान सभामा सहमति भएका विषयहरूलाई टेकेर नयाँ सिराबाट सुरु गर्ने भन्दा पनि त्यही टेकेर संविधान बनाउने हामीसँग म्यान्डेट थियो। अहिलेको विषय भनेको एउटा संहिताको विषयमा सीमाङ्कनको विषयमा विवाद हो। हेर्नुहोस्, किन भन्दाखेरि भने सीमाङ्कन नगर्दाको अवस्थामा के भयो भन्दाखेरि 16 बुँदेबाट सीमाङ्कन नगर्दाको अवस्थामा त अदालतको आदेश आयो, तिमी धारा 168 को 138 को पूर्ण पालना गर, रोक्यो।
38को क
त्यसपछि के गरेर गयो भने सीमाङ्कनको विषय आइसकेपछि पहिले 6मा आउँदाखेरि आन्दोलन भयो, 6लाई फेरि 7मा जाँदाखेरि आन्दोलन भएको अवस्था हो। भनेपछि कहीँ न कहीँ प्रब्लम भनेको सीमाङ्कनमा हो र त्यो म अहिले पनि देख्छु, म पनि देख्छु वास्तवमा। ती केही कुराहरू चाहिँ मिलाउनु जरुरी छ, जुन सङ्घीय आयोगले मिलाउला त्यसमा पनि क्वेसन
यही संविधानभित्रबाट मिलाउन सकिन्छ भन्ने मेरो जिज्ञासा।
डेफिनेटली मिल्छ। किन भन्दाखेरि पनि अहिलेको संविधानको सबैभन्दा राम्रो धारा भनेको त्यसको संशोधन हुने धारा हो। 47को संविधानले केही यस्ता विषयहरू तोकिदिएको थियो जुन विषय चाहिँ संशोधन गर्न सकिँदै सकिँदैन थियो। अहिले देशको अखण्डता, सार्वभौम सत्ता लगायतको विषय बाहेक जुनसुकै विषय पनि सम्बोधन गर्न सकिन्छ।
बाहेक
त्यसले गर्दा यसले ढोका खोलिदिएको छ।
तर 2/3 कसैको बहुमत आउँदैन, किनभने अहिलेको निर्वाचन पद्धतिले गर्दा त्यस कारण सम्भव छैन भन्ने कुरो आइरहेछ नि।
नै तपाईँले के गर्ने हो भन्दाखेरि भने एजेन्डाहरूलाई, मुद्दाहरूलाई स्थापित गर्नु पर्यो, जनताको बिचमा तपाईँले स्थापित गर्नु पर्यो। जस्तै अहिले मधेस आन्दोलनले एउटा खालको मुद्दा स्थापित गरेको छ, त्यो स्थापित मुद्दालाई तपाईँले वार्ताबाट र संसदभित्रबाट संविधानमा छिराउनु पर्यो। यो अहिलेको विषय हो। हेर्नुहोस्, लोकतन्त्रमा विषयहरूलाई उठान गर्ने आन्दोलनले हो, तर विषयहरूलाई बैठान गर्ने भनेको चाहिँ वार्ता मार्फत वैधानिक प्रक्रियाबाट यसले ढोका खोलिदिएको छ संविधान संशोधनको मार्फतबाट। र केही समस्याहरू देख्यो, जस्तै भनौँ अहिले रियलाइजेसन के गरिन्छ, जस्तै धारा 42 को विषय अहिले एउटा उठिरहेछ, समानुपातिक समावेशिताको विषय।
हजुर।
र त्यहाँ उठेको विषय के हो भन्दाखेरि भने हिजो खस आर्यलाई चाहिँ समानुपातिक समावेशितामा भनेर राखिएको थिएन। अहिले के गर्यो भने 42मा खस आर्य पनि राख्यो, मस्यौदामा चाहिँ प्रारम्भिक मस्यौदामा खस राख्यो। अहिले संविधानमा आउँदा के गर्यो भने खस आर्यको अगाडि चाहिँ के राखिदियो भने आर्थिक रूपमा विपन्न खस आर्य भन्दैछ। सबै खस आर्य त्यो 42को सुविधामा पर्दैन। त्यसले गर्दा मलाई लाग्छ अहिले मधेसले उठाइरहेको एजेन्डा भनेको समानुपातिक समावेशिताको विषय छ, त्यो त्यहाँ राखिदिँदाखेरि खासै फरक पर्दैन। किन भन्दाखेरि भने त्यो समानुपातिक समावेशिताले पछाडि परेका र गरिब र विपन्न खस आर्यलाई र अन्य पछाडि परेका जात जातिलाई पनि एड्रेस गरिदिन्छ। र त्यसपछि गएर सीमाङ्कनको जुन विवाद छ, मलाई लाग्छ सङ्घीय आयोगले त्यसलाई एड्रेस गर्न सक्छ। केही विषयहरू चाहिँ उठिसकेका छन्, वास्तवमा धेरै रियलाइजेसन भएपछि यति मिलाउँदा त हुन्थ्यो नि भन्ने भइसकेको छ। जस्तै भनौँ न, म त पूर्व जस्तै
यो अब 295 धारामा व्यवस्था गरिरहेको छ तपाईँले भने सङ्घीय आयोग होइन?
हो र त्यसको चाहिँ अलिक वैधानिकता कुरो के छ भन्दाखेरि अघि नै मैले थोरै उठाउनुपर्छ, धारा 138 को लिटरली हेर्नुभयो भने यो काम उधारोमा छुट्यो। त्यो 38ले चाहिँ के भनेको थियो भन्दाखेरि भने संविधान सभा विघटन हुनुभन्दा अगाडि फुल फ्लेज तिम्रो
उदाहरणमा त अहिले छुटेन, चित्त नबुझे पनि 7 प्रदेश त आयो, नाम चाहिँ आएन नि।
नाम आएन भन्दाखेरि अब सीमाङ्कनको विषय उल्लेख गर्ने भनेर तोकेको छ। खालि जिल्लाहरू चाहिँ तोकिदियो, एक प्रदेश नम्बर 1 2 3 4 5 भनिदियो, 6 7 भनिदियो हो।
होइन, चित्त बुझ्ने नबुझ्ने एउटा कुरो रह्यो होइन,
तर म के भन्छु तपाईँले भने यो संविधान उत्कृष्ट हुनु जरुरी छैन, विश्वमा सबभन्दा राम्रो हुनु जरुरी छैन। संविधान सभाद्वारा संविधान बनाउने भनेको उत्कृष्ट बनाउने होइन, वर्केबल बनाउने हो, काम गर्न सक्ने बनाउने।
काम गर्न सक्ने ए हुन्छ, ल हुन्छ।
नेपालको अहिलेको आवश्यकता भनेको काम गर्ने संविधान चाहियो।
बुद्धजी, के छ त समस्या होइन? अहिले जनजातिहरूले चित्त बुझाइराखेका छैनन्, मधेसको चित्त नबुझाइ कुरो आइहाल्यो, थारूहरूको कुरो आइराखेको छ, महिलाको अलिकता नागरिकताको सवालमा आइराखेको छ, के छ त?
अहिले मैले त्यहाँ मनोहर सर बोल्दै गर्दाखेरि जुन मधेसको जुन इस्यु छ त्यो इस्यु चाहिँ अब सीमाङ्कन हो र यो सीमाङ्कनलाई अब यो सङ्घीय आयोगबाट पनि समाधान गर्न सकिन्छ अथवा यो संशोधनको प्रक्रियाद्वारा पनि गर्न सकिन्छ भन्ने जुन एउटा आश्वासनको कुराहरू पनि पोलिटिकल पार्टिजहरूबाट आइरहेको छ।
होइन, आश्वासनतिर नजाउँ, हामी सिधै हेरौँ। भाग 33 को सङ्क्रमणकालीन व्यवस्थामा 295 सङ्घीय आयोगको गठन भनेको छ र प्रदेशको सीमाङ्कन सम्बन्धी विषयमा सुझाव दिन नेपाल सरकारले एक सङ्घीय आयोग गठन गर्न सक्नेछ भनेको छ। यो तरिकाबाट जान सकिन्छ कि सकिँदैन मात्रै मलाई संवैधानिक र कानुनी दृष्टिकोणबाट भनिदिनुहोस् त।
त्यसमै म आउँदैछु, तर संशोधन केमा गर्ने भन्ने छ। अहिलेको तराईको अहिले मधेसको
होइन, संशोधन गर्ने होइन, सङ्घीय आयोग गठन गर्ने र आयोगको सुझाव अनुसार सीमाङ्कन गर्ने भने होला, राज्य पुनर्रचना गर्ने भने होला।
अनि सीमाङ्कन त अहिले अब फिक्स भइसक्यो होइन, अब जिल्ला नै तोकिसकेको छ, प्रदेश कुन प्रदेश कुन कुन जिल्ला पर्छ भन्ने कुरो। अहिलेको मधेसको इस्यु भनेको चाहिँ मधेस चाहिँ धेरै ठाउँमा बाँडियो, त्यो कारण केही सर्टेन जिल्लाहरू चाहिँ गाभ्नुपर्छ, अर्थात् त्यो चाहिँ प्रदेशको सङ्ख्या थपेर कम्तीमा पनि दुईवटा मधेसमा चाहिँ ती जिल्लाहरू पर्नुपर्छ भन्ने कुरो उहाँहरूको इस्यु हो होइन। त्यो भएको कारणले भोलि सङ्घीय आयोगले त्यो विषयलाई समाधान गर्न सक्छ भन्ने जस्तो मलाई लाग्दैन, किनकि त्यति बेला सङ्घीय आयोगलाई कसरी सङ्घीय आयोगले
तपाईँले भनिराखेको इस्यु कसको इस्यु? तपाईँले दुईटा प्रदेश हुनुपर्छ, त्यो जिल्ला त्यहाँ हुनुपर्छ भने कसको इस्यु?
अहिले मैले चाहिँ मधेसको इस्युलाई मैले फोकस गर्दैछु अहिले।
मधेसभित्र पनि त फरक फरक धारणा छ। हामीले धेरै मधेस नेताहरूसँग कुरा गर्दा कसैले के भन्नुहुन्छ भने हामीलाई चुरेसम्म चाहिएको छ, यता मकवानपुरसम्म चाहिएको छ, हेटौँडासम्म चाहिएको छ भन्नुहुन्छ, कतिले झापा मरङ सुनसरीसम्म भन्नुहुन्छ, हामीलाई झापा मरङ सुनसरी चाहिएकै होइन भन्नुहुन्छ कतिपयले होइन। त्यहाँभित्रको कुन चाहिँ भोइसलाई चाहिँ अन्तिम र अब यही चाहिँ हो अन्तिम माग, यही माग सबैसँग मिल्छ कसरी भन्ने त त्यसो भए?
होइन, त्यो कारणमा के भन्दैछु भन्दाखेरि सङ्घीय आयोगलाई जुन एउटा अथोरिटी छ नि, सङ्घीय आयोगद्वारा चाहिँ त्यो समाधान गर्न त्यसलाई एड्रेस गर्न सकिन्छ भन्ने जहाँसम्म सवाल छ नि, मलाई त्यो लाग्दैन। किनकि यो त सीमाङ्कन त फिक्स भइसक्यो, क्षेत्र त यो प्रदेश त
त्यो त सङ्घीय आयोगले पहिले यसलाई हेरफेर गर्न सक्ने हो होइन त?
हेरफेर त गर्न त हेरफेर त नभनौँ, किनभनेदेखि अहिले नै त्यो फिक्स भइसकेको छ जिल्लाहरू त कुन कुन क्षेत्रमा कति
नत्र किन चाहियो त आयोग भने सङ्घीय आयोग हेरफेर गर्न नसक्ने हो त? विज्ञको टोली किन चाहियो, टिम किन चाहियो कि?
त्यो टिमले त तपाईँ कस्तो नेता, मलाई त्यस्तो लाग्छ जस्तो सङ्घीय
नलाग्नु पर्ने कानुनी संवैधानिक आधार
जस्तो आधा संवैधानिक आधार के भने अहिले नै त्यो सीमाङ्कन सम्बन्धी चाहिँ विषय तपाईँ 7वटा प्रदेश बनिसक्यो उदाहरणको लागि, बुझ्नु भएन?
बुझियो, बनाएको हो, तर नेताहरूले के भनिरहेको छन् भने अब यसमा विवाद आयो, अब यसलाई थप नचलाउँ, अब सङ्घीय आयोग मार्फत जाउँ, विज्ञहरूले सुझाव दिन्छन् भने हो नि त।
हजुर, अनि
त्यसको व्यवस्था भए देखियो नि त यहाँ 295मा।
सङ्घीय आयोगले त अब कसरी गर्न सक्छ त? जस्तो
ए सक्दैन है। म तपाईँ सुनि अलिकति लिइहालेँ, सक्दैन सङ्घीय आयोगले?
यो सुझाव दिनको लागि बन्या हो, यसको संवैधानिक दायित्व छ। यसले दिएको सुझावलाई प्रस्तावको रूपमा संविधान संशोधन गर्ने हिसाबमा पार्लियामेन्टमा जान्छ र त्यसले दिएको सुझावलाई अहिले जस्तै 7 भनेको छ, 7को ठाउँमा 6 पनि हुनसक्छ, 8 पनि हुनसक्छ, या जिल्ला जुन क्लस्टर वाइज अनुसूचीमा राखिएको छ त्यसको हेरफेर पनि हुनसक्छ। त्यही उद्देश्यले या यसैलाई अहिले तपाईँहरूले जे गर्नुभएको छ यो वैज्ञानिक छ, यो भूगोल पनि मिल्छ, त्यही पनि भनिदिन सक्छ।
त्यो गर्न सक्छ सङ्घीय आयोगले?
त्यसले गर्दाखेरि इस्युलाई ओपन गरेको छ, यसले इस्यु ओपन छ, यसले गर्न सक्छ।
ल मनोहरजी, समस्या सीमाङ्कनको मधेसको भन्ने कुरा आइराखेको छ, 295 धाराबाट के गर्न सकिन्छ?
सबभन्दा पहिले कन्फ्युजन भनेको यही हो, इस्यु के हो मधेसको। सबैले मिडियाले सरकारले सबैले के भन्छ, यो आन्दोलन सीमाङ्कनमा चित्त नबुझेर आएको हो भन्छ। सीमाङ्कन मात्रै समस्या होइन, अघि नै भने अहिले त्यो अधिकारको कुरो गर्नुहुन्छ भने केन्द्रमा
मैले तपाईँलाई मधेसी नेताको रूपमा सोधे होइन नि त मनोहरजी, मैले सोधे चाहिँ मधेसमा जे माग उठिराखेको छ, बाहिर आइराखेको एभरेज माग जुन माग छ, यो धाराबाट समाधान हुन सक्छ सक्दैन भनेर संवैधानिक कुरो पो सोधे त, कानुनी कुरो पो सोधे त मैले तपाईँलाई। सक्छ त्यसले? मधेसका जुन माग उठिराखेको छ होइन, हामीलाई एभरेज थाहा छ यो माग यस्तो भनेर, त्यो मागलाई यो मार्फत सुधार्न सकिन्छ कि सकिँदैन, सम्बोधन गर्न सकिन्छ कि सकिन्न भने
होइन, एभरेज त तपाईँले एभरेज त कुरै गरिराख्नु भएको छ नि। तपाईँले जति बेला पनि सीमाङ्कनको कुरोमा चित्त नबुझेको भनेर क्वेसन गरिराख्नु भएको छ क्या।
एउटा कुरा सीमाङ्कनको हुनसक्छ, सक्छ कि सक्दैन?
यो सीमाङ्कनको कुरो मात्र एउटा मात्रै हो, त्यसमा अनेकहरू कुरो छ।
त्यो त त्यो एक एक गरी जाउँ न, सक्छ सक्दैन सीमाङ्कन कुरा यो संविधानले सम्बोधन गर्न?
इन्टेन्सन के छ, इन्टेन्सनमा डिपेन्ड गर्छ।
कसको इन्टेन्सन?
एक मैले भने यो सबभन्दा पहिले जब यो कम्प्लिट म यसलाई यो संविधान भोलि म यसमा बहस गर्छु एज अ वकिलको हिसाबले यही संविधानले बहस गर्छु जति बेलासम्म यो जीवित रहन्छ। तर यसको जुन प्रक्रियागत जुन कुरो आएको छ, तपाईँ इस्युको कुरो एज अ वकिल म बहस गर्छु, बहस गर्न म बाध्य छु। किन पहिला सुन्नुहोस् मलाई
होइन, मैले सोधेको के हो भने मनोजजी, मेरो प्रश्न कृपया बुझिदिनुहोस् त। मधेसमा उठिराखेका मागहरू लगभग हामीलाई जुन उठिरहेको सीमाङ्कनको प्रश्न, समानुपातिक कुरा गर्नुभयो सुनिलजीले होइन, अन्य समस्याहरू सम्बोधन गर्ने यसले क्षमता बोक्छ बोक्दैन मात्रै मेरो जिज्ञासा के, बोक्छ या बोक्दैन?
अर्को त विकल्प पनि छैन, बोक्नै पर्छ, यो सम्बोधन त गर्नै पर्छ समावेश, किनभने अब फेरि संविधान सभा अर्को हुँदैन, अर्को संविधान हो, त्यही भएर यसलाई संशोधन बाहेक अर्को प्रक्रिया छैन।
बोक्छ।
यसलाई यस्तो भनौँ न, यसले संविधानले ढोका खोल्यो, संशोधन त फेरि राजनीतिक दलहरू बिचमा त्यो सहमति हुनु पर्यो, त्यो इस्यु चाहिँ हो यो वास्तवमा साँच्चैकै माग जायज माग रहेछ, यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर संविधान सभाको नरहेको बेलामा व्यवस्थापिका संसदबाट संशोधनको मार्फत यसले ढोका चाहिँ खोलेको भन्ने कुरा मलाई लाग्छ विमति छैन।
हजुर।
खालि अब उहाँले नियतको कुरा गर्नुभएको छ, काङ्ग्रेस, एमाले, माओवादी अथवा अन्य दलहरूले जससँग 2/3 छ उसले त्यो विषयलाई प्रवेश गराउँछ कि गराउँदैन भन्ने मात्रै कुरा हो।
मनोहरजीले पनि त्यही भन्नुभयो होइन?
अर्को त्यो पटक पटक आयोगको कुरो गरिराख्नु भएको छ नि, आयोग जहिले पनि एडभाइजरी हुन्छ, म्यान्डेटरी हुँदैन। अन्तिम संविधानमा पनि यही आयोग थियो। यो आयोगमा संविधान सभाले आयोग नबनाऊ, हामी विषयगत समितिले यसको टुङ्गो लगाउँछौँ भनेर एउटा खाका दियो सङ्घीयताको, नामाङ्कन सीमाङ्कन अधिकार सहितको पहिलो संविधान सभाले।
पहिलो संविधान सभाले होइन,
त्यसपछि ल त्यसमा चित्त बुझेन काङ्ग्रेस एमालेको, आयोग गठन गरौँ संविधान, सुन्नुहोस् है, आयोग गठन गरौँ पहिलो संविधान सभाकै
त्यो थाहा छ, सबैलाई थाहा छ क्या मनोहरजी।
नियतको कुरो म गर्दैछु क्या। यो आउने अहिले जुन अहिलेको संविधानमा जुन आयोग गरेको छ त्यसको सुझाव मान्ने कि नमान्ने, त्यसले काम गर्ने कि नगर्ने, लागू हुने कि नहुने नियत।
ए नियत खराब छ, त्यस कारण आयोगले राम्रै सुझाव दियो नमान्न सक्छन् भने हो।
जब दुई दुईटा आयोग दुई दुईटा प्रतिवेदन लागू हुँदैन, किनकि म्यान्डेटरी छैन होइन, त्यही भएर यसले पनि काम गर्छ र यसबाट पनि निकास निस्किन्छ एउटा कुरो, त्यसमा विश्वास गर्न सकिँदैन। दोस्रो कुरो वैधानिकता त्यसले प्राप्त गर्दैन, किनभने सबै कुरोको टुङ्गो लगाउने काम संविधान सभालाई अधिकार दिएको थियो। आउने व्यवस्थापिका व्यवस्थापिका संसद या आयोगले दिएको थिएन। त्यो सबै कुरोको टुङ्गो यही अन्तरिम संविधानले लगाएर यही बनाउने भनेर भनेको थियो। त्यो भएर त्यो अनरसिपमा पनि अलिक क्वेसन अब सकिएन भन्दाखेरि नाकै थुन्न सकिँदैन, यसलाई संशोधनको तर आयोग होइन जे टुङ्ग्याउनु पर्ने हो।
सकिएन भने विकल्प के त? अर्को विकल्प
अहिले आयोग बाहेक आयोगलाई तिर नगइकन अहिले नै
होइन, भात हातले खाए पनि चम्चाले खाए पनि पेट भरिए भयो भन्ने कुरो नि हुन्छ नि त फेरि कहिलेकाहीँ त
अब जसले चम्चाले खाएकै छैन त्यसलाई समाइदिन भने के हुन्छ त?
होइन। भोलि सुन्नुहोस् त, तपाईँले व्यवस्थापिका संसदले गर्ने भन्ने कुरो गर्नुभयो, संविधान सभा अहिले अब सकिसकेको अवस्था छ होइन त, सकिएन भने ती जायज माग छन् र त्यो जायज मागलाई व्यवस्थापिका संसदले पनि पुरा गर्यो भने मान्नु पर्ला नि त।
अब अहिले विकल्प छैन। तर तपाईँले यसलाई के भन्छ इन्टेन्सन ब्याकग्राउन्डमा जानुभयो भने जसलाई सङ्घीयता चाहिएको छ त्यही टिम संविधान सभा बाहिर छ।
हुन्छ हुन्छ।
त्यो यो संविधान बनाउनलाई त्यही टिमको सहयोग छैन, त्यसको आफ्नो विचारहरू राखेको छैन। जसलाई खानु छैन लिनु छैन त्यसले संविधान अहिले बनाएको छ, संविधान बनाएको छ।
कसलाई खानु नआउनेले बनायो हो र संविधान भने?
अहिले
मनोहरजी, तीन दलले चाहिँ संविधान चाहिएको छैन,
सङ्घीयताको कुरोमा गर्दैछु म, तिन दललाई चाहिएको छैन।
तीन दललाई संहिता चाहिएको छैन। ए त्यो आएको कुरो ल हुन्छ। बुद्धजी के छ भन्नुहोस्, धर्मनिरपेक्षताको कुरामा तपाईँले अलिकति अघि राख्नु भएको थियो, धर्मनिरपेक्षताको व्याख्या जे भयो होइन, सनातनदेखि चल्दै आएको धर्म अथवा संस्कारको संरक्षण सम्वर्धन गर्ने हुनेछ यसको अर्थ भनिया छ, त्यो ठिकै हो?
यो जुन परिभाषा दिएको छ संविधानको धारा 4 को 1 को स्पष्टीकरणमा धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म।
धर्म र संस्कृति संरक्षण लगायत धार्मिक र सांस्कृतिक स्वतन्त्रता हुनेछ। अनि यो चाहिँ हेर्दाखेरि इन्टेन्सनली यो चाहिँ एउटा धर्म सापेक्ष राष्ट्र बनाउन खोजेको यसको इन्टेन्सन देखिन्छ। त्यहाँ के उल्लेख किन यो सनातनदेखि, किन सनातन यहाँ चाहिँ स्पष्ट भनेको छ, सनातनदेखि चलिआएको धर्म
कुन चाहिँ धर्म सापेक्ष? नेपालमा अहिलेसम्म चलिआएका सबै धर्मलाई समेट्छ कि समेट्दैन? त्यसले
यसले समेट्दैन। किन समेट्दैन भन्दाखेरि अब धर्मनिरपेक्ष अर्थ चाहिँ धर्मलाई स्टेटबाट सेपरेट राख्नु हो,
धर्मप्रति तटस्थ हुनु हो स्टेट।
स्टे हुनु हो। तर यसमा के गर्यो भने एउटा पार्टिकुलर रिलिजनलाई, पार्टिकुलर धर्मलाई एउटा काखी च्याप्ने काम हो। त्यो चाहिँ कसरी भन्दाखेरि
कसरी भयो? नेपालमा चलिराखेका सबै धर्मको सम्वर्धन गर्ने, प्रवर्धन गर्ने।
सबै भने होइन, सबै भनेको छैन। त्यहाँ के भनेको छ भने सनातनदेखि चलिआएको धर्मको संरक्षण गर्ने लगायत भन्छ कि त्यो भएर
ए भनेपछि यसले दुवै पक्षलाई चिडायो, धर्मनिरपेक्षको पक्षमा भएकालाई पनि चिडायो, विपक्षमा भएकालाई पनि चिडायो हो।
होइन। यसले के राज्यले दिनुपर्ने त्यो प्रिभिलेजहरू छ नि, त्यो प्रिभिलेजहरू चाहिँ एउटा पर्टिकुलर रिलिजन अथवा राज्यले इम्पोज गरेको धर्मले मात्र जाने भयो।
त्यसो गर्छ यो व्याख्याले।
हजुर, त्यो देखियो नि त
भोलि भनौँ न सर्वोच्च अदालतमा यो यसको व्याख्या आयो भने सर्वोच्च अदालतले त्यो व्याख्या गर्ला, हिन्दू धर्मलाई मात्रै गर भन्ला, अथवा तपाईँ वकिल साहबहरूले भन्नुभयो भने त्यो खालको व्याख्या गर्नु होला?
होइन। सर्वोच्च अदालत त होइन होइन होइन, एउटा कानुनको दृष्टिकोणमा अब कानुनको एउटा कानुन होइन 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 होइन, मैले तपाईँलाई व्याख्या गर्दैछु होइन।
होइन, कानुनबाट बाहिर जानु भइरहेछ तपाईँहरू, मनोहरजी पनि पटक पटक बाहिर गइराख्नु भएको छ होइन? कानुन पनि त्यस्तो हुन्छ, सब्जेक्टिभ हुन्छ।
यस्तो मैले एउटा वकिलले व्याख्या गर्नुपर्ने कुरा तपाईँलाई भन्दैछु कि जस्तो के भन्छ भने माथि चाहिँ के भनेको भने यो नेपाल चाहिँ धर्मनिरपेक्ष राष्ट्र हुनेछ होइन, तल आएर धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म र संस्कृतिको संरक्षण गर्ने लगायत होइन धार्मिक र त्यो हो त्यो भएर अब सनातन
बुझेँ मैले बुझेँ बुद्धजी, सुन्नुहोस् त, तपाईँले धर्मनिरपेक्षताको यो क्लजलाई, यो धारालाई, यो प्रोभिजनलाई धर्मनिरपेक्षताको पक्षमा व्याख्या गर्नु पर्यो भने कसरी गर्नुहुन्छ अदालतमा?
धर्मनिरपेक्षको पक्षमा त्यो हुनै सक्दैन।
ए त्यसो भन्नुहुन्छ।
किन हुँदैन भन्दाखेरि चाहिँ यसले त्यो एउटा सर्टेन एउटा पार्टिकुलर रिलिजनलाई
म हजुर हजुर बुझेँ मैले तपाईँको कुरा। सुनिलजी हो त्यस्तो हो धर्मनिरपेक्षता समस्या?
यसमा हेर्नुहोस्, दुईटा यो खुलेर कुरा गर्नुपर्छ। यस्तो विषयले देशमा अप्ठ्यारो अवस्था आउँछ भने तपाईँ हामी जस्तो मान्छेले खुलेर गर्नु, हामी कहाँ धर्मनिरपेक्षताको पर्सपेक्टिभ आउन बित्तिकै, अन्तरिम संविधान राख्ने बित्तिकै एक खालको बुझाइ के भयो भन्दाखेरि पनि धर्मनिरपेक्षता भनेको अब धर्म परिवर्तन सुरु हुन्छ भन्ने बुझाइ हो।
हजुर, त्यो खुलेरै कुरा गरौँ भनेको।
त्यो अतिवाद।
सिधै भन्दा क्रिस्चियनिटी आउने भयो यहाँ भन्ने मान्छेलाई लाग्यो।
एक्ज्याक्टली तपाईँले त्यो भन्नुभयो, लाग्यो त्यो। त्यसपछि के त्यसको एन्टिथेसिस सुरु भयो भने होइन, सनातन हिन्दू धर्म जाने, सनातनदेखि मान्दै आएको धर्म भन्ने राख्यो। अहिले त्यसलाई परिभाषा चाहिँ उहाँसँग एग्री गर्छु, त्यो परिभाषा संसारमा कहीँ नभए परिभाषा दियो, त्यो होइन। म तपाईँलाई धर्मनिरपेक्षता भनेको राज्यको कुनै धर्म हुँदैन र तपाईँलाई सिधै त्यसको प्र्याक्टिस के हो भन्दाखेरि पब्लिक प्लेसमा कुनै धर्म देखिने तपाईँले आचरण गर्न पाउनुहुन्न।
हजुर हजुर,
जस्तै व्यक्तिले पनि स्कुलमा बुर्का लाएर जान पाइएन, या पब्लिक प्लेसमा तपाईँको रामनामी लेखेको कपडा लिएर जानु पनि जहाँ तपाईँको हिन्दू धर्म या मुस्लिम धर्म देखाउँछ।
व्यक्तिले पनि।
फ्रान्सको तपाईँलाई म घटना बताउँछु। फ्रान्समा स्कुलका बालिकाहरूले बुर्का लाएर गएपछि मुद्दा पर्यो, अदालतले रोकिदियो। हामी धर्मनिरपेक्ष देश हो, पब्लिक प्लेसमा तिमीले त्यो बुर्का लाएर जाँदाखेरि मुस्लिम धर्मको कनोटेसन भयो, मुस्लिम धर्मको प्रचार भयो। धर्मनिरपेक्षताको स्थिति त्यो हो, पब्लिक प्लेसमा तिमीले पाउँदैनौ। त्यो
तर धार्मिक स्वतन्त्रता रहला व्यक्तिलाई, त्यस हैसियतले व्यक्तिले त पाउला नि त फेरि।
एक्ज्याक्टली मैले त्यो धार्मिक त्यो भएपछि त आफ्नो धर्म सर्म गर्न मान्छेलाई पब्लिक प्लेसमा नपाउने भयो कुनै पनि धर्मले।
त्यो एक्सट्रिम खालको व्याख्या पो हो कि सुनिलजी, होइन? किनकि धार्मिक स्वतन्त्रताले राज्यको धर्मप्रतिको दृष्टिकोण न्युट्रल हुन्छ भन्ने कुरोलाई चेक एन्ड ब्यालेन्स गर्दैन फेरि।
होइन, त्यसको रियल मिनिङ धार्मिक स्वतन्त्रताले त्यो कुरो गर्छ, तर धर्मनिरपेक्षताले भनेको न्युट्रल हो पब्लिक प्लेसमा
होइन, दुइटै कुरो हुनु पर्यो। राज्यको लागि धर्मनिरपेक्षता, व्यक्तिको लागि धार्मिक स्वतन्त्रता भयो भने चेक एन्ड ब्यालेन्स हुँदैन।
हो। अनि त्यही त त्यसको, तर त्यसको के गर्यो भने धर्मनिरपेक्षता भन्नाले भनेर सनातनदेखि चल्दै आएका भन्यो। उहाँसँग के एग्री गर्छु भने अब यहाँ चलिआएको धर्महरू भनेको पुरानो धर्म
बुद्धजीले के भन्नुभयो भने हिन्दू धर्मकै प्रायोरिटी गर्ने खालको, प्राथमिकतामा राख्ने खालको भने
हिन्दू धर्म मात्रै होइन, त्यहाँ तपाईँको मुस्लिम धर्म पनि हो, बुद्ध धर्म पनि जुन लामो समयदेखि चलिआएको छ नि यहाँ धर्म तिनको चाहिँ कन्टिन्युटी भन्न खोजेको अवस्था हो। तर यसले अर्को धर्मलाई, क्रिस्चियनिटीलाई अर्को धर्मलाई रोक्न चाहिँ रोक्दैन फेरि।
भनेपछि धर्मनिरपेक्षताको व्याख्याले दुवैलाई चिड्याउने काम गरिरहेको छ होइन?
थोरै यसको व्याख्या चाहिँ संसार यसलाई तपाईँले अब अङ्ग्रेजीमा ट्रान्सलेट गरेर गयो भने नेपालमा चाहिँ धर्मनिरपेक्षता भनेको यस्तो बुझ्दो रहेछ भने संसारले एउटा तपाईँको खिसी गर्ने ठाउँ बन्छ।
हिन्दू राष्ट्र माग गर्नेहरूलाई धर्मनिरपेक्ष भयो भनेर आन्दोलनमा हुनुहुन्छ,
यो व्याख्याद्वारा बनाउन खोज्यो त योभन्दा अगाडि तपाईँले मस्यौदा हेर्नुभयो भए त्यहाँ के राखिएको थियो भने धर्मबाट अलग हुने स्वतन्त्रता पनि भनिएको थियो त्यहीँनिर।
व्याख्यालाई पङ्गु बनाइयो भन्ने। हजुर,
अनि त्यसलाई कसरी व्याख्या गरिएको थियो भने के हो भनेर हामीले सोद्धाखेरि होइन यो चाहिँ के अरे नास्तिकहरूको अधिकार भनेर भनिएको थियो।
त्यो पनि थियो, पछि मस्यौदाबाट त्यो हटायो।
पछि यसले कानुनी संवैधानिक व्याख्यामा सङ्कट ल्याउन सक्छ, अप्ठ्यारो ल्याउन सक्छ।
अनि मलाई लाग्छ व्याख्याद्वारा यो कुराहरूलाई प्रश्न पार्नु जरुरी हुन्छ कि मलाई लाग्छ यो विषय भयो भने उठान भयो भने अदालतमा जान्छ। यसलाई त्यही पर्सपेक्टिभमा धार्मिक स्वतन्त्रता छ, राज्यको कुनै धर्म छैन, सबैलाई आफ्नो धर्मको प्रवर्धन, आफ्नो धर्म मान्ने स्वतन्त्रता छ।
गर्ने स्वतन्त्रता छ, धार्मिक
यो हिसाबले गयो भने मलाई लाग्छ यसले एउटा खालको दिन्छ। तर अहिलेको डकुमेन्टको लिटरल व्याख्या गर्नुभयो भने म उहाँसँग एग्री गर्छु, धर्मनिरपेक्षताको स्पिरिटभन्दा फरक स्पिरिट यहाँ राखिएको छ।
समस्या छ। हुन्छ।
अर्को कुरो चाहिँ म उहाँसँग एउटा थोरै कुरो जोड्न चाहन्छु। यो अहिले धर्मनिरपेक्षता भए तापनि भोलिको दिनमा धर्मलाई रेगुलेट गर्नको लागि कस्तो किसिमको ल चाहिँ इनेक्ट गर्ने त्यसले पनि डिटरमाइन गर्ला, बुझ्नु भएन।
नियमन गर्नको लागि
जस्तो एउटा जस्तो रिलिजियस फ्रिडम दियो, कसैलाई चाहिँ धार्मिक स्वतन्त्रता दियो भने त्यसले कति हदसम्म, कुन हदसम्म उसले प्रचार प्रसार गर्न पाउने अथवा आफ्नो चाहिँ धार्मिक पर्फर्मेन्सहरू गर्न पाउने भनेको चाहिँ भोलि त्यो लले पनि।
अहिले चाहिँ के गरेछ?
हजुर, अहिले त हामीसँग त्यो ल छैन होइन।
अहिले चाहिँ के गरेछ संविधानले चाहिँ?
ल अहिले नेपालमा चाहिँ विशेष गरी अरू धर्मलाई समेट्ने किसिमको
धर्मको प्रचार प्रसार गर्नको लागि अहिले मौन छ संविधान।
संविधानले अहिले त मौन देखिन्छ, किन भन्दाखेरि कुनै पनि रिस्ट्रिक्सन गरेको छैन होइन। तर यसलाई ल बनाउनु पर्छ, किन हरेक संसारको
के गर्नुपर्छ? के यसलाई रेस्ट्रिक्ट गर्नुपर्छ धार्मिक प्रचार गर्नलाई अथवा खुल्ला छोडिदिनुपर्छ?
होइन, यसलाई एउटा ल बनाउनु पर्छ, यसलाई रेगुलेट त्यो एउटा लिमिटेसन बनाउनु।
त्यही त, ल बनाएर कस्तो खालको ल बनाउनुपर्छ?
व्यक्तिको धार्मिक अधिकारलाई कुण्ठित पार्न सकिँदैन, यसलाई चाहिँ
लोभ लालच देखाएर, अनेक लोभ डर त्रास लोभ देखाएर धर्म परिवर्तन गर्न दिनुपर्छ कि पर्दैन?
होइन, त्यसो होइन, त्यसको एउटा सर्टेन लिमिटेसन राख्नुपर्छ। उदाहरणको लागि तपाईँलाई म एउटा बेलायतको उदाहरण दिन्छु।
त्यो भनेको
बेलायतको महारानी चर्च अफ इङ्ल्यान्ड र त्यहाँको स्टेटको उहाँ प्रमुख हुनुहुन्छ, तरै पनि त्यहाँ के छ भन्दाखेरि त ओपनली पब्लिक प्लेसमा धर्म प्रचार गर्न पाइँदैन है।
अनि घर घरमा आएर प्रचार गर्ने पनि देखिन्छ, त्यो गर्न पाइन्छ?
हो, त्यसको लागि हामीले ल बनाउनु पर्यो, ल रेगुलेसन बनाउनु पर्यो क्या।
ए त्यो पाइन्छ, त्यो चाहिँ गर्न पाउनुपर्छ भने
होइन, रेगुलेसन के भन्छ भोलि पाउने हो कि नपाउने त्यो एउटा राज्यले
त्यही त होइन। तपाईँको शास्त्रले के भन्छ? के गर्यो भने लोकतान्त्रिक हुन्छ?
त्यो चाहिँ एउटा लिमिटेड पब्लिक प्लेसमा जानु हुँदैन है। एउटा सेकुलरिजमको कन्सेप्ट पनि हो होइन।
बुद्धजी, मैले तपाईँलाई सिधा सोधेँ क्या, तपाईँ कानुनको मान्छे होइन, संविधान बुझे मान्छे, संवैधानिक कानुन चाहिँ लोकतान्त्रिक मान्यतामा टिक्या हुनुपर्छ भन्ने छ।
हजुर हजुर,
भोलि तपाईँले भने त हो घर घरमा गएर धर्म प्रचार गर्ने प्रावधान राख्दा त्यो लोकतान्त्रिक हुन्छ कि नराख्दा हुन्छ भनेर सोधेँ कि मैले त।
यस्तो ल बनाउनु पर्छ। म तपाईँलाई भन्छु, अहिले अमेरिकामा युरोपमा के छ भने live your faith in your home भन्छ कि तिम्रो होइन होइन होइन, मैले त्यो कुरो ल्याउँदैछु तपाईँलाई।
घर बाहिरबाट प्रचार गर्न आउनु पाउँछ कि पाउँदैन भनेर सोधेँ।
त्यो कारणले हामीले अरूको घर घरमा एउटा फोर्सफुल्ली त्यस्तो किसिमको एक्टिभिटिज हामीले गर्नु पर्ने, त्यस्तो किसिमको ल ल्याउनु पर्छ मात्र भन्नु खोजेको।
जानु हुँदैन। ए हस् हस्, ल मनोहरजी, धर्मनिरपेक्षताको बारेमा केही कुरा राखौँ न होइन, जुन खालको व्याख्या भएको छ के छ, तपाईँलाई के लाग्छ?
यो खिचडी जस्तो भएको छ नि, अघि नै भनियो, यो दुईतिरकै खुसी छैन, धर्मनिरपेक्ष चाहने र नचाहने दुइटै खुसी छैन। एकातिर धार्मिक स्वतन्त्रता भनिएको छ, जसमा आफ्नो भाषाको स्कुल, आफ्नो धर्मको पनि त्यो धार्मिक स्वतन्त्रतामा लेखिएको छ, आफ्नो धर्मअनुसारको चलन चल्दै आएको प्रथाहरूलाई पनि लागू गर्ने भनिएको छ। अर्को टाउकोमा आएर जुन जहाँ व्याख्या गरिएको छ, परिभाषित गरिएको छ धर्मनिरपेक्षता, त्यसलाई सङ्कुचन गरिएको छ।
धर्मनिरपेक्षताको
यसको अर्थ प्रायोरिटी राज्यले दिने भनेको छ कि होइन, त्यहाँ पढ्नुभयो भने राज्यलाई टेक ओभर गर्ने पनि भनेको छ कि त्यहाँ होइन। अब त्यसमा
यसलाई के गर्नुपर्छ? छोटाउनु भनेको सच्याउनुपर्छ, यसै छोडिदिनुपर्छ।
छोडिदिनुपर्छ, व्याख्या राख्नु हुँदैन, सोझै धर्मनिरपेक्ष राखिदिनुपर्छ। तल आफ्नो धार्मिक स्वतन्त्रता छ त्यसले कभरिङ गरिरहेको छ।
ल ल हजुर सुनिलजी, अब यतिखेर नै हाम्रो दक्षिणी छिमेकबाट अलिकता विभिन्न खालको प्रेसरहरू आइराखेको सुन्न पाइन्छ। यतिखेर त झन् संविधानमा यो यो संशोधन गर्दा उपयुक्त हुन्छ भनेर करिब 7वटा संशोधन प्रस्ताव आएको भन्ने कुरो पनि आइराखेको छ मिडियाहरूमा होइन, के हो यो?
होइन, अब मिडियामा आएको कुरालाई हामीले आधिकारिक रूपमा त्यसरी मान्नुहुन्न। त्यहाँको कुनै न्युज पेपरमा प्रकाशित भएको न्युज हो। दुईटा डकुमेन्टमा तपाईँले हेर्नुपर्छ।
हजुर।
एउटा संविधान जारी हुन बित्तिकै भारतीय सञ्चार माध्यमबाट आएको भारतीय विदेश मन्त्रालयको एउटा विज्ञप्ति थियो, जसमा नेपालमा संविधान जारी भएको विषय हामीले नोट गऱ्यौँ, इन्डिया हेज नोटेड भनेर भनेको थियो, promulgation of constitution in Nepal constitution भनेर त्यो एउटा आयो।
A constitution, not the constitution, a constitution.
त्यसपछि पछि गएर चाहिँ अब अलिकति त्यही विषयलाई जोडेर पारवाहनको पनि भारतीय सरकारले होइन, कार्गोवालाहरूले सेक्युरिटी देखाएर हामीले चाहिँ भारत र नेपालको बोर्डरमा सामान ओसार पसार गर्न लाई पनि थ्रेट छ, त्यो विषयलाई हेरेर
यो बहाना मात्रै हो, उतैको कुरो पनि भन्ने विश्लेषण हुन थाल्यो।
होइन त्यो डकुमेन्टमा भएको चिज भने अब त्यसको स्पिरिट छैन, हामीले भन्ने कुरो होइन, यो मोर पोलिटिकल विषय हो जस्तो लाग्छ मलाई। मलाई लाग्छ डिप्लोमेटिक लेभलबाट या पोलिटिकल लेभलबाट यो विषयहरू
यो अमेन्डमेन्ट आएको प्रस्तावको लागि आएको यो ठिकै हो? तपाईँले के हेर्नुभयो अथवा तपाईँहरूबाट सुन्नुहोस् त, यो यहाँको विज्ञता पुगेन कि के हो, छिमेकीले सहयोग गर्नु पर्यो हो यस्तोमा नि के भयो?
यसलाई दुईटा किसिमले दुईटा कुरो हो। एउटा यस्तो विषयहरू डिप्लोमेटिक च्यानलबाट आउँदाखेरि यो अलि शोभनीय देखिन्छ। त्यही कुरो डिप्लोमेटिक च्यानलबाट यो चिज आउँदाखेरि यो डिप्लोमेटिक हिसाबमा भारत नेपालको लामो सम्बन्धको विषय हुन्छ। यो त्यही पनि अहिले सिधै आएको छैन, मिडियाबाट आएको छ। हेर्नुहोस्, अब नेपालको मिडियामा पनि भारतको बारेमा लेखिन्छ, त्यसलाई नेपालले यस्तो भन्यो भनेर भारतले बुझ्ने, तपाईँ हामीले बुझ्ने पनि हुँदैन। जहाँसम्म जे जे विषय आएको छ, मैले पनि सरस्वती मिडियामा हेरेँ, यो विषयहरू मधेसको आन्दोलनको दौरानमा उठिरहेको विषय हो। आज एक महिनादेखि उहाँहरूले उठाइरहेको विषय।
त्यही त, अनि यो यसो गऱ्यो भने समस्या समाधान हुन्छ भनेर छिमेकीले मित्रवत रूपमा अनेस्टली एक खालको सजेस्ट गरे भनेर बुझ्न सकिन्छ?
त्यही दुईटा कुरो तपाईँ दुई किसिमले हुन्छ। यसलाई मधेसकै मागलाई उताबाट पनि त्यहाँको मिडियाले पनि रिपोर्टिङ गर्यो र त्यो अनुसार आयो भन्ने बुझिन्छ कि त्यो मागलाई चाहिँ तैँले लागू गरिनस् भने हामी हाम्रो गर्छौँ भन्ने खालको बुझाइ, यो दुइटै बुझाइ मलाई लाग्छ त्यति सकारात्मक, किनभने यो पछिल्लो बुझाइ चाहिँ त्यो होइन जस्तो लाग्छ मलाई। उहाँहरूले अब दिएको होला त्यो त तपाईँको सिधै नि जयशङ्कर आएर प्रक्रिया रोक भन्नुभएको थियो नि त, तोकिएको 11 1 आइतबारको जारी हुने संविधानको प्रक्रिया रोक भन्नुभएको थियो, उहाँले पनि भन्नुभएको थियो, त्यो आएरै भनेको कुरा हो।
हजुर,
त्यसले गर्दा यो पछिल्लो आएको यो गर भनेर अब यसलाई तपाईँ लिनुहुन्छ कसरी?
कसरी लिनुपर्छ होला यसलाई?
तपाईँले आफ्नो संविधानमा नागरिकका हक अधिकार सुनिश्चित गर्नको लागि यी चिजहरूलाई हामी सकारात्मक हिसाबमा एकोमोडेट गर्न सक्ने स्पेसको रूपमा लिनुहुन्छ या होइन तैँले भनिस् अब किन गर्ने दबाबको रूपमा लिनुहुन्छ?
होइन होइन, म यो कुटनीतिकतिर पनि गइनँ, राजनीतितिर पनि गइनँ, यो पारस्परिक सम्बन्धतिर पनि गइनँ, कानुन र संवैधानिक दृष्टिकोणबाट हेर्दा छिमेकी मुलुकबाट आउने यस्तो सजेसन आफैमा कस्तो हो?
जस्तै एउटा विषय म तपाईँलाई भन्छु, जस्तै अङ्गीकृत नागरिकहरूलाई पनि राष्ट्रपति प्रधानमन्त्री बनाउने भन्ने धारा 284 283 को पनि संशोधनको कुरा गरिएको छ। हेर्नुहोस्, अब सरसर्ती हेर्दा दुनियाँको संसारको कहीँ पनि संविधानमा वंशजको नागरिक र अङ्गीकृत नागरिकमा डिफरेन्स सबै ठाउँमा छ,
अमेरिकामा नि त्यहीँ जन्मेको व्यक्ति राष्ट्रपति हुन पाउनुपर्छ।
जम्मै छ। ती भारतमा तपाईँको सोनिया गान्धीलाई प्रधानमन्त्री हुनबाट किन रोकियो भन्दाखेरि पनि उनी इटालियन नागरिक थिइन्, उनी हुने, अनि पछि गएर मनमोहन सिंहलाई प्रधानमन्त्री बनाइयो।
इटालियन नागरिक हो, त्यहाँ जन्मिन पहिला।
संसारमा जहाँ पनि यो एउटा के भन्दाखेरि त्यो फेरि के भन्दाखेरि भर्सेस चिज होइन, तपाईँले नागरिकतै दुईटा बनाउनु भयो, अङ्गीकृत भन्नुभयो र वंशज भन्नुभयो, अनि दुइटैलाई फेरि इक्वल फुटिङमा कसरी राख्नुहुन्छ? अब त्यो त्यहाँ बन्न दिनु पर्थ्यो पर्दैन थियो, त्यो छलफलको विषय होला, तर दुईटा दुईटा फरक त बनाउनु भयो नि तपाईँले। जस्तै अरू एउटा विषय आएको के भन्दाखेरि समानुपातिक समावेशीको मैले अघि नै भनिसकेँ, धारा 42 मा समानुपातिक भन्ने शब्द राख्दाखेरि फरक चाहिँ पर्दैन।
त्यो कुरो होइन सुनिलजी, त्यो कुरो हामी नै बसेर यहीँका
देखेको छु, त्यो हिसाबले कुरो गर्दैछु। अहिले यो संविधानभित्रको कुरो आउँदाखेरि मैले अघि नै भने माग के हो त्यो सम्बोधन भए संविधान सबैको हुन्छ होइन। आखिर त पोलिटिकल क्वेसन नै आउँछ नि, किन यो डकुमेन्टै पोलिटिकल र लिगल दुइटै हो क्या। यसलाई यसरी तपाईँ बुझ्नुभयो भने बेटर।
होइन होइन, अघितिर नजाउँ। अब अहिले मैले राखेको प्रश्न चाहिँ के हो भने हाम्रो छिमेकी मुलुकबाट जुन खालको यो आइराखेको छ यो के हो?
यो नितान्तमै पोलिटिकल र कूटनैतिक कुरो सोधिराख्नु भएको छ नि, यसको जवाब म कसरी दिनु?
यसको कानुनी र संवैधानिक पाटोबाट हेर्दाखेरि यो के हो? हामीबाटै सल्टाउन सकिन्थ्यो कि के हो यो?
ए अब यो मैले अघि नै भने 16 बुँदे सहमतिदेखि या मधेस आन्दोलनदेखि, फर्स्ट आन्दोलनदेखि आजसम्म रोडमा छ। जुन 7वटा छ त्यसमा तपाईँको यो अङ्गीकृत नागरिकतामा म पनि सहमत छैन होइन। जुन ल्याएको छ यो कहाँको आधिकारिकताको हो त्यो पनि म यसमा जान चाहन्न। आधिकारिक होइन प्रेस विज्ञप्ति निकालेर लेटर लेखेर दिएको भए म त्यसमा प्रवेश गर्न सकिन्थ्यो होइन। त्यसको अथोरिटी के छ?
मेरो प्रश्न चाहिँ कृपया बुझिदिनु भयो हुन्थ्यो। मैले भने चाहिँ तपाईँहरू जस्तो कानुनका जानकारहरू यहाँ हुनुहुन्छ, हामीसँग विज्ञहरू पनि हुनुहुन्छ, संविधानविदहरू पनि हुनुहुन्छ, छिमेकी मुलुकले यसरी सजेस्टै गर्ने हदसम्मको कुरोलाई के भन्ने भनेर सोधेको, ठिक भन्ने कि होइन यो त एक खालको के हो भन्ने कि हामी नै सक्छौँ, हामी सल्टाउँ, मधेसका माग हामी सम्बोधन गर्न सक्छौँ, त्यहाँभित्र के गर्न सकिन्छ, संविधान हामीसँग क्षमता छ भन्ने कि के भन्ने भनेको क्या तपाईँहरू जस्तो विज्ञहरूले?
हामीसँग क्षमता नभएरै सायद अन्तबाट आएको, नत्र एक महिनादेखि एक कम्प्लिटली सुन्नुहोस् कि आधी नसुन्नुहोस्, एक महिनादेखि यही इस्युमा 40-45 जना मरिसके।
ए क्षमता छैन।
यही मधेस आन्दोलन हो। सङ्घीयता अधिकार चाहिने, परिवर्तन चाहिने जुन छ त्यही मधेसलाई चाहिएको हो, मधेसी थारू जनतालाई चाहिएको हो। त्यो एक महिनासम्म पनि देशले या राज्यले या सरकारले या तीन दलले सम्बोधन गरेका छैन, गर्न सकेका छैन।
नेताहरूको भोइसमा मधेसको माग सबै सम्बोधन भइसक्यो, मधेसको मागै के हो बुझ्दिनँ भनेर भनिरहेछ। त्यसपछि यसलाई कसरी डायलग गर्नुहुन्छ, कसरी
मधेसका मागलाई सम्बोधन गर्छौँ हामी, संविधान मार्फत पनि भनिराखेका छन् होइन।
अनि भइसक्यो भन्छ क्या, सबै
हामीसँगै कार्यक्रममा पनि कतिपय भनिराखेका छन् कि मधेसका मागहरू सम्बोधन गर्नुपर्छ, वार्तामा बस्नुपर्छ भनिराखेका छन्। ल मैले रोकेँ।
सम्बोधन भइसक्यो भनेछ।
बुद्धिजी, कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। ल भन्नुहोस् त, अब समस्या यी थुप्रै रहेछन्, यहाँ धर्मको बारेमा रहेछ, मधेसको माग सम्बोधन गर्नुपर्ने छ। त्यति हुँदाहुँदै पनि तपाईँहरूले दुईजनाले अब संविधान चाहिँ कम्तीमा एभरेज बनाएको छ, सम्बोधन गर्न सकिन्छ यी भित्रबाट भन्नुभयो। मनोहरजीको अलिकति फरक मात्र रह्यो, ठिकै छ होइन त? के गर्न सकिन्छ अन्तमा भन्नुहोस् त?
अहिले जुन एभरेजमा संविधान अब आएको छ होइन, अहिले एउटा स्थिरता कायम गर्नेछ भन्ने हो। र जहाँसम्म चाहिँ अब कति असन्तुष्ट दलहरू छन्, पार्टीहरू छन्, उहाँहरूलाई चाहिँ डायलगको माध्यमबाट उहाँलाई ल्याउनुपर्छ, यसलाई समावेश गर्नुपर्छ। र जहाँसम्म अघि एउटा छिमेकी मुलुकबाट आएका केही रायहरू आएको छ, त्यो रायलाई हामीले एउटा एक्सपर्टिजको रूपमा भन्नुपर्दा रायलाई ग्रहण गर्न सक्छौँ, तर त्यसलाई हामी मान्न बाध्य छैनौँ, मान्नु भएन।
बाध्यकारी रूपमा मान्नु भएन भन्ने कुरो आयो। त्यही हो। हुन्छ सुनिलजी, के गर्न सकिन्छ? जस्तो विभिन्न खालका समस्या आइराखेका छन् र मुलुक बहुआयामिक द्वन्द्वमा फस्ला कि जस्तो शङ्का पनि देखिन थालेको छ।
हामीले यो संविधानको नराम्रो पक्षको कुरा गऱ्यौँ, थोरै म राम्रो पक्षको कुरा सरसर्तीमा भन्छु। यो संविधानले के गर्यो भन्दाखेरि भने हिजो पछाडि पारिएका क्षेत्र, वर्ग, लिङ्ग, जातका जुन व्यक्तिहरू अथवा वर्गहरू थिए ती सबैको लागि आयोगको व्यवस्था गरेको छ। अहिले सबै विशेषकृत आयोगहरू व्यवस्था गरेको छ। तिनवटा आयोगको चाहिँ काम कर्तव्य अधिकार पनि तोक्यो। मधेसी, मुस्लिम, थारू लगायतको आयोगको काम कर्तव्य अधिकार कानुनमा व्यवस्था भए बमोजिम राख्यो, तोकेन यसले।
हजुर।
त्यो भनेको चाहिँ अझै पनि त्यही संशोधनको मार्फत र कानुन बनाएर जुन जुन क्षेत्र वर्गका साथीहरूले पार्लियामेन्ट त्यो संविधान सभाको त्यो बहिष्कार गर्नुभएको छ, पार्लियामेन्टमा उपस्थित हुनुहुन्न के संविधान सभामा, तिनको चाहिँ काम कर्तव्य अधिकार उधारो राख्यो। अब त्यसलाई पनि वास्तवमा एड्रेस गर्न सकिने एउटा अवस्था देखेँ मैले। अर्को भनेको न्यायपालिका, हामी वकिल भएको हुनाले न्यायपालिकाको कुरा गर्दाखेरि हेर्नुहोस् यसले के गर्यो भन्दाखेरि अस्थायी न्यायाधीश भन्ने चिज चाहिँ जिल्ला, पुनरावेदन, सर्वोच्च सबै ठाउँबाट हटायो, स्थायी पर्मानेन्ट चिजमा गयो, यसले स्थायित्व दिएको छ।
न्यायपालिकालाई सङ्घीय ढाँचामा ढालेन भन्ने पनि छ होइन?
सङ्घीय एकीकृत न्याय प्रणाली गर्यो, भारतको जस्तो गर्यो, एकीकृतमा गयो। तर यसले गर्यो के भन्दाखेरि म तपाईँलाई बताउँछु, जसरी अहिले हरेक मुद्दाहरू 5000, 10,000, 2000 का मुद्दा पनि सर्वोच्च आउँछन्।
एकात्मक पनि होइन, सङ्घीय पनि होइन, एकीकृत।
अब अधिकांश मुद्दा पुनः हाई उच्च अदालतबाट टुङ्गिन्छन्, सर्वोच्च आउँदै आउँदैन। त्यसले गर्दाखेरि तल यो न्यायपालिकाको अधिकारलाई चाहिँ अन्तिम अदालतको रूपमा चाहिँ कुनै न कुनै हिसाबमा उच्च अदालतलाई
न्यायपालिका भन्न सर्वोच्च अदालतको भार घटाउन गयो।
पुरै यसले के भन्यो भन्दाखेरि भने उच्च अदालतले सुरु कारवाही र किनारा गरेको मुद्दा मात्रै सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ, जिल्लाबाट उठेको मुद्दा सर्वोच्च आउँदै आउँदैन अब पुनरावेदनको रूपमा। त्यसले गर्दाखेरि अधिकांश मुद्दाहरू चाहिँ उच्च अदालतमै नै टुङ्गिने व्यवस्था गरेको छ। र अर्को महत्त्वपूर्ण यसले विशिष्टीकृत अदालतको कुरा गरेको छ। विषयगत रूपमा मजदुरको मुद्दा हेर्ने, कर्मचारीका मुद्दा हेर्ने लगायतको विशिष्टीकृत अदालत गरेको छ, त्यसको पुनरावेदन पनि उच्च अदालतमा लाग्ने व्यवस्था गरेको छ। त्यसले गर्दा त्यो पार्टमा पनि अधिकार चाहिँ तलतिर गएको हो कि जस्तो लाग्छ मलाई। त्यो सकारात्मक पार्टहरू यसको छन्। फेरि पनि व्यवहार गर्दै जाँदा चुनौतीहरू धेरै छन्। हेर्नुहोस्, मौलिक हकको लामो सूची छ, पुरा गर्न गाह्रो छ। त्यसले गर्दाखेरि यो व्यवहार गर्दै अभ्यास गर्दै यो संविधानलाई परिष्कृत बनाउने हो। अमेरिकाले सयौँ वर्ष अगाडि संविधान बनायो, 9वटा धाराले पुग्यो, हामीलाई 308ले पनि पुगेको छैन। खालि यो व्यवहार र तपाईँको अनरसिपको चुनौती हो। यो चिजलाई बिस्तारै ग्रहण गर्दै गइयो भने यो राम्रो एउटा डकुमेन्ट, काम बेस्ट डकुमेन्ट नहोला, वर्केबल डकुमेन्ट चाहिँ बनाउन सकिन्छ।
हुन्छ हुन्छ मनोहरजीलाई अन्त्यमा
अभियसली केही कुरोहरू नयाँ छ, आएको छ। पोजिटिभ खण्डले हेर्दाखेरि एउटा पार्ट मात्रै समेटिदिएको भए कम्प्लिट हुन्थ्यो, तर जुन इस्युहरू उठिरहेछ त्यो सकारात्मक रूपमा लिएर यसलाई इन्क्लुड गरिदिएको भए एउटा कम्प्लिट संविधान आउँथ्यो, मान्छे रोडमा हुन्थेन, सबैले एक्सेप्ट गर्थ्यो।
त्यो भनेको
अब यसमा राम्रो कुरोहरू र गर्नुपर्ने यो भित्रमा पनि कुरोहरू केही छ जुन मैले अघि नै भन्न खोजेको थिएँ। तर जसरी यसले जिल्ला न्यायाधीशको नियुक्ति, यसले न्याय सम्पूर्ण एकात्मक न्याय प्रणाली भएकोले न्याय परिषदमा जम्मा कतिजना छ? 5 जना छन्। त्यो सबै कहाँका छन्? सेन्टरका छन्, केन्द्रका छन्। आयोगहरू छन्, 5 जनाका आयोग छन्, त्यो सबै केन्द्रबाट छन्। चाहे संवैधानिक परिषद किन नहोस्, त्यहाँ पनि केन्द्रमा छ।
अलिक समावेशी बनाउनु पर्यो।
समावेशी र केन्द्रको प्रतिनिधित्व हुनु पर्यो, अनि मात्रै केन्द्रको कुरो उसले आफ्नो राख्न सक्छ, नत्र सेन्टरको कुरो सेन्टरमै सबै डिसिसन गर्छ, फेरि यो एकात्मक शैलीकै त्यो आयोगहरू बन्न जान्छ।
भनेपछि सबै कुरो राम्रो नभए पनि कतिपय राम्रा पक्ष छन् र कतिपय सुधार्नु पर्ने पक्ष र अपनत्वको महसुस गराउनु पर्ने यतिखेर छ। त्यो गऱ्यो भने संविधान काम गर्ने, सुनिलजीले भने त वर्क गर्ने खालको, वर्केबल खालको हुनसक्छ होइन त? तिनैजनाको कुरो त्यही रह्यो। ल त्यसै गर्नको लागि, त्यसै बनाउनको लागि तपाईँ आफ्नो ठाउँबाट योगदानको जरुरी हुनसक्छ यतिखेर, त्यो पुरा गर्नुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ अधिवक्ता तथा नेपाल बार एसोसिएसनका निवर्तमान केन्द्रीय सदस्य मनोहर शाह, त्यसै गरी नेपाल बार एसोसिएसनका महासचिव सुनिल पोखरेल र अधिवक्ता बुद्ध घिसिङसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Real Bus Litchi.
YY. World Link, one world, one link. Run Suits never stop.